नमस्ते सबैलाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा हामी हेर्छौँ भने स्टिल करेक्सन कन्टिन्यू नै छ र अब कुन लेभलबाट चाहिँ बजार फर्किन सक्छ र के देखिन्छ टेक्निकल्ली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र अब हामीले कस्तो स्ट्राटेजी पाउने होइन, अब किन्ने हो कि बेच्ने हो कि अथवा होल्ड गर्ने हो कि के देखिन्छ सिनारियो, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र आजको भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है त एभ्रिवान। अब हामी जाउँ बजारको, पहिला हामी सुरुमा एनालाइसिस गरौँ। बजारमा आज हामी हेर्छौँ भने -0.04 अङ्कले चाहिँ आज गिरावट आएको छ र 2662मा गएर आज क्लोजिङ भएको छ। र बजारमा गुड न्युज आएको थियो र गुड न्युजले पनि आज खासै केही मोमेन्टम देखाउन सकेन होइन। सुरुमा त बढ्छ भन्ने सबैलाई थाहा नै थियो, तर लास्टमा के भयो त झर्र मानेन। त्यो नै हाम्रो लागि के हो त एकदमै ठुलो कुरा हो। गुड न्युजमा जहिले पनि के हुन्छ, सेलरहरू एक्टिभ हुन्छ। गुड न्युजमा आएको बेलामा जहिले पनि के भइरहेको हुन्छ, सेलरहरू चाहिँ सेल गर्नको लागि चाहिँ रेडी भएर बसिरहेको हुन्छ होइन। तर आज बजार जुन हिसाबले नघटिकन एउटा लास्टमा चाहिँ साइडवेज बसेर होइन जुन रेन्जमा ओपन भयो त्यहीँनिर चाहिँ क्लोजिङ भएको छ होइन। भनेपछि बजारमा के देखिन्छ त अब यहीँबाट बिस्तारै बाउन्स ब्याक हुने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। प्रि ओपनमा त के लेभलमा माथि नै गएको थियो, तर हामीले यहाँनिर हेर्छौँ भने इन्डेक्स वाइज हेर्छौँ भने -0.04 भनेपछि हिजोको क्लोजिङकै आसपासमा चाहिँ बजार क्लोजिङ भएको छ। त्यस्तो आत्तिहाल्नु पर्ने डराउनु पर्ने अवस्था केही छैन। र बजारमा हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुमा के लेभलमा गुड न्युजमा जहिले पनि माथि गएकै हुन्छ। मैले तपाईँलाई बिहानको एउटा सानो क्लिपमा पनि भनेको थिएँ होइन, हिजोको भिडियोमा पनि भनेको थिएँ। सुरुमा केही लेभलमा बढेको बेलामा चाहिँ हामी आत्तिएर गएर किन्नु हुँदैन, बजार कम्तीमा पनि 2 बजीसम्म चाहिँ सस्टेन हुनु पर्यो, बल्ल चाहिँ हामीले एउटा बाइङको पोजिसन चाहिँ लिन सक्छौँ। होइन भने चाहिँ वेट एन्ड वाचमा बस्नु होला। सुरुमा 11 बज्ने बित्तिकै आत्तिएर चाहिँ नकिन्नु होला होइन। गुड न्युजमा जहिले पनि हामी गएर आत्तिएर किनिदिन्छौँ अनि के हुन्छ, किनेपछि घट्न थाल्छ। हो त्यस्तो हुने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर गुड न्युजमा जहिले पनि किन्नभन्दा पनि प्रफिट बुकिङ गर्ने, फेरि दिनभरि तल आउँछ, त्यतिखेर चाहिँ हामीले किन्यौँ भने पक्कै पनि राम्रो हुनसक्छ। र बजारको आज हामी सेक्टर वाइज एनालाइसिस गरौँ। सेक्टर वाइज हेर्दाखेरि आज कुन कुन सेक्टरमा के कस्तो मोमेन्टम देखियो। ब्याङ्किङ हरियो देखिन थालेको छ र डिमान्ड एरियाको आसपासमा आउन खोजेको छ। डेभलपमेन्ट हरियो छ, फाइनेन्स रातो छ, होटेल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमा चाहिँ क्लोजिङ भएको देख्न सक्छौँ हामी। र आजको टप गेनरमा हेरौँ। आजको टप गेनरमा रिधि, सिल, एकेजेसिएल, जिएचएल, त्यसै गरी पिएचसिएल, टिपिसी, त्यसै गरी एसएचपिसी, त्यसै गरी ऊर्जा, त्यसै गरी यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एसएमएच, एसपिएल, क्रेस्ट, त्यसै गरी एनएबिबिसी, झापा, एसएआइएल, सानबी यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ। र मैले जेन्जी स्टकहरूमा तपाईँलाई पहिलेदेखिबाट भनिरहेको थिएँ टुप्पोमा फस्न सकिन्छ है, स्टप लस एकदम नजिक राखेर जेन्जी स्टकमा होइन ट्रेड गर्नु होला, एकदमै टुप्पोमा छ बाई भन्दा पनि सस्तो स्टकमा जानु होला भनेर भनेको थिएँ। अब को कोले रिस्क लिएर बाई गर्नुभयो। त्यसै गरी आजको टप टर्नओभरमा रिधि, एकेजेसिएल, सिल, एसए प्यानल, युएनएचपिएल, एनजिपिएल, ऊर्जा, टिपिसी, राधी र एएसपिसी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ रिधि, सिल, एकेजेसिएल, ऊर्जा, एलइसी, एकेपिएल, एएसपिसी, एनजिपिएल, टिपिसी, युएनएचपिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ रिधि, सिल, एसए प्यानल, एकेजेसिएल, ऊर्जा, एलइसी, बन्दीपुर, एएसपिसी, एसएल, एकेपिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर 8 अर्ब 69 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको देखिन्छ। र बजारमा आज 113वटा कम्पनी बढेको देखिन्छ भने 133वटा कम्पनी घटेको देखिन्छ र 13वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त एभ्रिवान। अब हामी जाउँ चार्टतिर जाउँ। टेक्निकली हेर्दा के देखिरहेको छ बजारमा र मैले तपाईँलाई अस्ति 3 दिन अगाडिदेखिबाट के भनिरहेको छु भने बजार यो 2620देखि 40को रेन्ज एउटा स्ट्रङ डिमान्ड एरिया छ, यो एरियामा गएर केही रियाक्सन दिन सक्छ होइन। यो एरिया जुन हाम्रो एकदमै स्ट्रङ छ, जुन 2620देखि 50 आसपास होइन, यो एरिया के छ त हाम्रो लागि एकदम स्ट्रङ डिमान्ड हुन्छ। यो रेन्ज भनेको के थियो त हाम्रो योभन्दा अगाडि यो रेन्जमा यसरी एकुमुलेसन भएर, यो रेन्जमा यसरी एकुमुलेसन भएर यसरी एउटा मुभ आएको थियो र अहिले फेरि के भइरहेको छ, यही रेन्जमा यसरी अब एकुमुलेसन भएर यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै छ। र टेक्निकली हामी हेर्छौँ भने अब डिमान्ड जोनको आसपासमा छ र अब चाहिँ पार्सली इन्ट्री गर्दा नै बेटर देखिन्छ होइन, बेचेर निस्किनुभन्दा पनि अब चाहिँ बिस्तारै बटममा भएको स्टकहरू चाहिँ हामीले वाच गर्न सक्छौँ जुनमा चाहिँ रिस्क एकदमै कम होस्। र हामीले हेर्छौँ भने ट्रेन लाइन ब्रेकडाउन भइसकेको छ, ट्रेन लाइन ब्रेकडाउन भएको छ। यो जुन हाम्रो पहिलाको स्ट्रङ रेजिस्टेन्स लेभल थियो यसलाई पनि ब्रेकडाउन गरिदिइसकेको छ। टेक्निकली हामी हेर्छौँ भने यो जुन हाम्रो पहिलाको सपोर्ट र ट्रेन लाइनहरू ब्रेकडाउन गरेको छ, मिडल ब्यान्डबाट हामी हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकडाउन गरेको छ, तर पनि एउटा डिमान्ड एरियाको आसपासमा चाहिँ बजार आउँदैछ। अब यो लेभलमा चाहिँ कस्तो रियाक्सन देखाउँछ, भोलि कस्तो क्यान्डल बन्नु पऱ्यो भने यस्तो ह्यामर टाइपको चाहिँ क्यान्डल फर्मेसन हुन्छ। भोलि चाहिँ बजार सुरुमा चाहिँ तल झर्ने यस्तो टाइपको जुन चाहिँ ह्यामर टाइपको क्यान्डल जुन सुरुमा चाहिँ के हुनु पर्यो, सुरुमा चाहिँ एउटा फल आएर, सुरुमा चाहिँ एउटा फल आउनु पर्यो, यसरी फल आएर होइन, यसरी फल आएर चाहिँ यसरी माथिपट्टि गएर क्लोजिङ हुनु पर्यो। यस्तो एउटा डिमान्ड क्यान्डल हुनु पर्यो जुन ह्यामर टाइपको क्यान्डलहरू हुन पर्यो अथवा बुलिस इन्गल्फिङ क्यान्डलहरू होइन, कुनै पनि पोजिटिभ क्यान्डलहरू बन्न थाल्यो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ। अब यो डिमान्ड एरियामा कस्तो रियाक्सन गर्छ, कस्तो होइन कतिको रेस्पेक्ट गर्छ त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। र न्युजले पनि आज खासै त्यस्तो केही मोमेन्टम देखाउन सकेन, तर यो न्युज भनेको चाहिँ हामी जस्तो सानोतिनो लगानीकर्ताहरूको लागि चाहिँ एकदम बेस्ट हो होइन। अब ठुल्ठुलो प्लेयरहरूको लागि त खासै केही फरक पर्दैन, तर पनि हामी जस्तो होइन सानोतिनो लगानीकर्ताहरूको लागि जुन रिटेलरहरू छ उनीहरूको लागि चाहिँ के हो त एकदमै बेस्ट न्युज हो। पक्कै पनि यो न्युजले चाहिँ एउटा राम्रो र्याली चाहिँ समात्न सक्छ। अब हेरौँ भोलिको दिनहरूमा बजारले कस्तो रियाक्सन गर्छ। र यहाँनिर हामी हेर्छौँ भने यो ट्विजर के बनाएको छ, यो बटम लगाएको छ यहाँनिर है, ट्विजर बटम क्यान्डल बनाएको छ, किनकि यो दुईवटा टप हिजो बटम चाहिँ के भएको छ बराबर छ। हिजोको र आजको क्यान्डल हामी हेर्छौँ भने के छ बराबर छ र एउटा इन्भर्टेड ह्यामर टाइपको हिजो इन्डिसिसन आज एउटा इन्भर्टेड ह्यामर होइन। अब यो सपोर्ट जोनमा चाहिँ यसरी एउटा पोजिटिभ क्यान्डलहरू फर्मेसन गर्नु भनेको चाहिँ र भोल्युम पनि एउटा साइडवेजमा अथवा एउटा होइन एउटा हिजोको र आजको उस्तै उस्तै भोल्युम छ, भोल्युम पनि त्यस्तो बजार झर्दाखेरि ठुलो भोल्युम आएको छैन भनेपछि भोल्युम पनि अब अलि ड्राई आउन खोजिरहेको छ भनेपछि अब एउटा डिमान्ड जोनमा आएर चाहिँ यस्तो पोजिटिभ क्यान्डलहरू बन्नु भनेको चाहिँ के लेभलमा हामीले एउटा पोजिटिभ सङ्केत चाहिँ गर्न सक्छौँ। र यो मेरो चार्ट स्टिल भ्यालिड नै छ, पक्कै पनि यो डिमान्ड एरियाको आसपासमा बजार आउन खोजेको देखिन्छ। अब यो एरियाबाट फर्किन्छ कि केस वानबाट फर्किने सम्भावना एकदम धेरै छ, किनकि अब डिमान्ड एरियामा आउँदैछ होइन। केस वानबाट कुनै पनि रियाक्सन दिएन भने चाहिँ बल्ल एउटा एकदमै होइन केही नेगेटिभ त्यस्तो केही न्युजहरू आयो भने मात्र केस टूमा आउनेछ, होइन भने केस वानबाट चाहिँ फर्किन सक्ने सम्भावना एकदम धेरै छ। त्यसपछि हाम्रो टार्गेट भनेको फर्स्ट टार्गेट 2800को लेभल छँदै नै छ, त्यसलाई ब्रेकआउट गरेपछि 2900 3000को लेभल त हाम्रो नेक्स्ट टार्गेट छँदै नै छ। यसको लागि चाहिँ हामीले भोलिको बजार हेर्नुपर्ने हुन्छ। र अब चाहिँ हामीले के गर्नु पऱ्यो भने जो जो क्यासमा बस्नु भएको छ, जो जो क्यासमा बस्नु भएको छ, जो जो 100% क्यासमा हुनुहुन्छ पार्सली इन्ट्रीको लागि हेर्नु होला, जो जो 100% क्यासमा हुनुहुन्छ होइन पार्सली अब चाहिँ इन्ट्रीको लागि हेर्नु होला, जुन चाहिँ टुप्पोमा भएको स्टक होइन, टुप्पोमा भएको स्टक होइन कि यसरी बटममा आएर यसरी एकुमुलेसन भएको स्टकहरू चाहिँ वाच गर्न सक्नुहुन्छ। र इन्ट्री गर्दाखेरि 100% इन्ट्री होइन कि तपाईँले 1000 किता किन्नु छ भने 300-400 किता गर्दै 30-40% गर्दै पार्सली इन्ट्री गर्ने, एग्रेसिभ बाईमा चाहिँ नजाने, किनकि बजारमा करेक्सन कन्टिन्यू नै छ, एग्रेसिभ बाईमा चाहिँ हामी जानु भएन, पार्सली चाहिँ इन्ट्री गर्ने, तर रिस्क कम भएको स्टकहरूमा जुन सस्तो स्टकहरूमा मोमेन्टम आइरहेको छ त्यस्तो स्टकमा जाँदा हामीलाई रिस्क छैन होइन, सस्तो स्टकहरू वाच गर्न सक्नुहुन्छ। र एकचोटि हामी 1 आवरबाट चेक गरौँ। नेप्सेको 1 आवरबाट हामी हेर्छौँ भने यहाँनिर यसरी एउटा के बनाइरहेको छ, यसरी माथिबाट हामी एउटा ट्रेन लाइन तानौँ, हामी यसरी एउटा माथिबाट एउटा ट्रेन लाइन तानौँ, यो एउटा ट्रेन लाइन छ होइन, यो एउटा ट्रेन लाइन छ, एउटा इम्पोर्टेन्ट ट्रेन लाइन छ। र अर्को हामी तलबाट यसरी ट्रेन लाइन तान्छौँ भने यो एउटा के छ ट्रेन लाइन छ भनेपछि यसरी एउटा फलिङ वेज प्याटर्नमा चाहिँ के भएको छ बजार आइरहेको छ, यसरी एउटा फलिङ वेज प्याटर्नमा चाहिँ बजार आइरहेको छ। यसलाई हामी आरएसआई इन्डिकेटर पनि लगाएर हेरौँ। आरएसआई लगाएर हेर्छौँ भने आरएसआई 36को लेभलमा आइसकेको छ भनेपछि यहाँनिर एउटा फलिङ वेज प्याटर्न चाहिँ बनाएको छ। यसरी के भएको छ माथि यहाँनिर के भएको छ, यसरी हामी हेर्छौँ भने यहाँबाट यो रातो लाइनबाट यसरी हरियो लाइनमा जाँदै फेरि रातो लाइनमा आउँदै फेरि हरियो लाइनमा जाँदै फेरि रातो लाइनमा आउँदै फेरि हरियो लाइनमा जाँदै फेरि अब यही एरियामा भोलि आएर यसरी चाहिँ यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी चाहिँ माथि जानु पऱ्यो, यस्तो स्ट्रक्चर चाहिँ बनाउनु पऱ्यो है। 1 आवरबाट हामी हेर्छौँ भने यहाँ के बनाइरहेको छ, यसरी एउटा यहाँनिर हामी हेर्छौँ भने यसरी एउटा के फर्मेसन गरिरहेको छ, lower low lower high lower low lower high lower low बनाइरहेको छ होइन, lower low lower high lower low बनाइरहेको छ। अब कुनै पनि एरियाबाट यसरी हायर हाई बनाउनु पऱ्यो, हायर लो बनाएर यस्तो स्ट्रक्चर चाहिँ बनाउनु पऱ्यो। यस्तो भयो भने चाहिँ के हुन्छ बल्ल हामी एकदमै पोजिटिभ हुन सक्छौँ, होइन भने यही लेभलमा चाहिँ साइड बस्न सक्ने सम्भावना पनि धेरै छ। स्टकहरू सस्तो स्टकहरूमा मोमेन्टम आइरहेको छ होइन, स्टक हेरेर चाहिँ हामीले के गर्नु पऱ्यो बाई सेलको चाहिँ डिसिसन लिनु पऱ्यो, होइन भने चाहिँ बजार चाहिँ अब एउटा डिमान्ड एरियामा आउँदैछ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। अब चाहिँ बेच्नको लागि भन्दा पनि लस भएको स्टकहरूमा चाहिँ पार्सल इन्ट्री गर्ने र बट्टमा भएको स्टकहरूलाई एकुमुलेसन गर्ने, बिस्तारै एकुमुलेसन गर्दै जाने, बजार झर्दै जान्छ 200-300 किता गर्दै होइन, 1000 किता किन्नु छ भने 200-300 किता गर्दै, 10,000 किता किन्नु छ भने 200 2000 3000 किता गर्दै पार्सल इन्ट्री गर्दै गयो भने पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। बजार अब डिमान्ड एरियामा आउँदैछ, पक्कै पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यस्तो आत्तिएर बेचेर निस्किहाल्नुपर्ने अवस्था अब चाहिँ देखिँदैन है त। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ, तपाईँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, एकदमै धेरै कन्फ्युजन हुनुहुन्छ अथवा मेरो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ होइन, त्यसमा लिमिटेड मेम्बरहरू हुनुहुन्छ, तपाईँले हाम्रो प्रिमियम ग्रुपमा जोडेर बाइसेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि त अब केही सानो एमाउन्टहरू छ, प्याकेजहरू छ, हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, त्यसमा तपाईँहरूको पोर्टफोलियो म्यानेज गर्न हेल्प हुनेछ। त्यसपछि हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने, धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँले मेरो स्क्रिनमा दिएको नम्बरमा चाहिँ वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र अब हामी जाउँ इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हेर्दाखेरि एक्चुअली हामी डेबाट हेरौँ। डेबाट हामी हेर्छौँ भने डेबाट के देखिरहेको छ, एमएसिडी लगाएर हेरौँ। डेमा हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीले चाहिँ अब लगभग लगभग बाई सिग्नल दिन दिन खोजिरहेको छ होइन।
एमएसिडीले चाहिँ अब लगभग लगभग बाई सिग्नल दिन खोजिरहेको छ, हिस्टोग्राम बार मधुरो हुँदै गइरहेको छ। बोलिङ्गर ब्यान्ड हेर्छौँ भने लोवर ब्यान्डलाई टच गरेर चाहिँ अब बिस्तारै माथितिर जान खोजिरहेको छ होइन। त्यस्तो पोजिटिभ चाहिँ भइहाल्नु पर्ने चाहिँ छैन, तर पनि बिस्तारै अब यही लेभलबाट चाहिँ फर्किने हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र डेबाट हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकडाउन नै छ र लोवर ब्यान्ड भनेको यही 2630 50को लेभलमा छ होइन, जुन हाम्रो डिमान्ड एरियामा छ लोवर ब्यान्ड पनि। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा स्टिल सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म यसले कुनै पनि त्यस्तो सिनारियो देखाएको छैन, एमएसिडीबाट हामी सेल सिग्नलै छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईमा के देखिरहेको छ, स्टक आरएसआई हेरौँ हामी। स्टक आरएसआईमा के देखिरहेको छ, स्टक आरएसआईमा चाहिँ अब यसरी एउटा के बनाइरहेको छ भने अब बटममै छ, अब यसरी एउटा डब्लु प्याटर्न बनाएर चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ। नेप्सेमा पनि डब्लु प्याटर्न बन्ने सम्भावना धेरै छ, डबल बटम होइन। र यहाँनिर हेर्छौँ भने स्टक आरएसआईमा त्यस्तो बाई सिग्नल लगभग लगभग दिन दिन खोजेको छ भनौँ। त्यसै गरी हामी आरएसआई नै लगाएर हेरौँ, आरएसआई कतिको लेभलमा आएको छ। आरएसआई हामी हेर्छौँ भने आरएसआई 45को लेभलमा छ। आरएसआईमा चाहिँ के लेभलमा हिडन बुलिस डाइभर्जेन्सहरू देखिरहेको छ होइन। प्राइस सेम रेन्जमा छ, आरएसआईले चाहिँ लोवर लो बनाएको छ भनेपछि के लेभलमा डाइभर्जेन्सहरू चाहिँ क्रिएट भएको छ। अब हेरौँ कतिको यो कतिको भ्यालिड हुन्छ त्यसको भोलि बजारले देखाइ नै हाल्नेछ। भनेपछि इन्डिकेटर वाइज हेर्दाखेरि खासै पोजिटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर डिमान्ड र सप्लाईको एरियाबाट हामी हेर्छौँ भने बजार चाहिँ एउटा डिमान्ड एरियामा आउँदैछ। यसबाट चाहिँ हामी के लेभलमा एउटा यहाँबाट चाहिँ के रियाक्सन चाहिँ हामीले देख्न सक्छौँ। र ट्रेन लाइन तान्छौँ भने अर्को ट्रेन लाइनको हामी यहाँबाट जुन यो बटमबाट हामी यसरी ट्रेन लाइन तान्छौँ भने यसको पनि हामीलाई एउटा के छ त आश लागिरहेको छ। धेरैजनाले यो ट्रेन लाइन पनि तानिरहनु भएको छ जुन 2630 50कै रेन्जमा छ। यो ट्रेन लाइनभन्दा पनि मुनि जान खोजिरहेको छैन। यो ट्रेन लाइनले पनि के गरिरहेको छ, बजारलाई एकदमै रेस्पेक्ट गरिरहेको छ। यो ट्रेन लाइनले के गरिरहेको छ, बजारलाई एकदमै रेस्पेक्ट गरिरहेको छ। भनेपछि यो भनेको अलि लङ टाइम फ्रेमको ट्रेन लाइन छ। यो ट्रेन लाइन चाहिँ जबसम्म बजारले भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनुपर्ने अवस्था केही छैन। अब यस्तो सानो सानो ट्रेन लाइन त भत्काइहाल्छ बजारले होइन। त्यही भएर यो 2630 50को लेभललाई चाहिँ के गर्छ, योभन्दा पनि बजार मुनि जान थाल्यो भने अलि नेगेटिभ हुनसक्छ होइन भने चाहिँ अब यही लेभलबाट चाहिँ केही रियाक्सन चाहिँ पक्कै पनि भोलिको बजारले देखिनेछ। र हामी ट्रेन लाइन तान्छौँ भने अब यो माथिबाट यसरी ट्रेन लाइन तान्नु पऱ्यो हामीले। यो ट्रेन लाइन तान्दाखेरि चाहिँ हामीले अब के याद गर्नु पऱ्यो भने यो अब हामीले जुन आजको इन्भर्टेड हाम्रो क्यान्डलको हाई छ त्यो चाहिँ ब्रेक हुनु पऱ्यो। कम्तीमा पनि 2685देखि 90को लेभललाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। 2685देखि 90को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइकलाई चाहिँ हेर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले भोलिको बजारको चाहिँ के गर्नु पऱ्यो, कन्फर्मेसन चाहिँ लिनु पऱ्यो। अहिलेको लागि चाहिँ बजार एउटा डिमान्ड एरियामा आउँदैछ है त एभ्रिवान। अब हामी जाउँ हाम्रो फेसबुक पेजलाई। धेरैजनाले सोधिरहनु भएको थियो बिग बुललाई कसरी फलो गर्ने भनेर सोधिरहनु भएको थियो। यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क छ, यसमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजमा तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसमा धेरै कुराहरू न्युजदेखि लिएर होइन सबै अपडेटहरू त्यहाँ पाउनुहुनेछ। त्यसै गरी फ्री वाट्सएप ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो यो फ्री वाट्सएप ग्रुप छ, यसमा त पनि तपाईँले जोडेर चाहिँ धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू चाहिँ पाउनुहुनेछ है तपाईँहरू। अब धेरैजनाको चाहिँ सबभन्दा अहिलेको लागि चलेको स्टक भनेको हाइड्रो पावर सेक्टर छ। हाइड्रो पावर सेक्टरको चाहिँ हामी एनालाइसिस गरौँ। हाइड्रो पावर सेक्टर हामी हेर्छौँ भने हाइड्रो पावर सेक्टरको चाहिँ हामी के देखिरहेको छ भने हाइड्रो पावर घट्न मानिरहेको छैन है। हाइड्रो पावर के भइरहेको छ, यो जुन टपमा गएर एउटा डबल टप बनाउनु खोजिरहेको छ, यो हाम्रो के छ, यो हाम्रो एउटा नेक लाइन छ अथवा यो हाम्रो अहिलेको लागि डिमान्ड एरिया छ, योभन्दा मुनि जान मानिरहेको छैन। यो भनेको के हो त हाम्रो लागि अहिलेको लागि एकदम स्ट्रङ डिमान्ड जोन हो र एकदमै हाइड्रो सेक्टरमा चाहिँ भोल्युम एकदमै लगभग 6 अर्बको भोल्युम त हाइड्रो सेक्टरमा मात्र आएको छ भनेपछि लगभग लगभग नेप्सेकै लगभग लगभग 70%भन्दा माथि भोल्युम त हाइड्रोमै छ भनेपछि पैसा जति हाइड्रोमै छिरिरहेको छ। अब हाइड्रो पछि कुन सेक्टर चल्छ भन्ने कुरा हो। अहिलेको लागि चाहिँ हाइड्रोमा सस्तो स्टकहरूमा चाहिँ मोमेन्टम आइरहेको छ। जबसम्म यो डिमान्ड एरिया भत्किँदैन तबसम्म चाहिँ हामी हाइड्रोमा आत्तिनुपर्ने अवस्था छैन। भोल्युमले एकदमै साथ दिइरहेको छ हाइड्रोमा होइन, एकदमै राम्रो भोल्युमहरू आइरहेको छ हाइड्रोमा। पक्कै पनि एउटा मोमेन्टम चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ हाइड्रो सेक्टरमा है त। त्यसै गरी ब्याङ्किङ हेरौँ। धेरैजनाले ब्याङ्किङमा अब चाहिँ मुभ आउन लागेको हो अथवा अब कहिलेबाट मुभ आउला भनेर धेरैजनाले सोधिरहनु भएको छ। र ब्याङ्किङमा अब हामीले हेर्छौँ भने ब्याङ्किङको पनि अब के आउन लागिरहेको छ, अब चाहिँ ब्याङ्कमा पनि बिस्तारै मोमेन्टम आउन खोजेको देखिन्छ है। योभन्दा अगाडि मैले के भनेको थिएँ, यो डिमान्ड एरियामा चाहिँ ब्याङ्कमा मुभ आउन सक्छ है, वाच गर्नु होला यो डिमान्ड एरियामा भनेको थिएँ होइन। यो डिमान्ड एरियाबाट चाहिँ एउटा र्याली आयो, त्यसपछि यो जुन हाम्रो एउटा स्ट्रङ सप्लाई जोन थियो यो सप्लाई जोनमा गएर सप्लाई आयो र अहिले फेरि के भएको छ, ब्याङ्किङ इन्डेक्स फेरि एउटा स्ट्रङ डिमान्ड जोनको आसपासमा आएको छ। अब बिस्तारै ब्याङ्कमा पनि एकुमुलेसन गर्ने बेला चाहिँ आउँदैछ। ब्याङ्कलाई पनि तपाईँले यसो वाच गर्न सक्नुहुन्छ। ब्याङ्क भनेको अब ट्रेडको लागि भन्दा पनि अलि मिड टर्म होल्ड गर्ने हिसाबले अब क्यासमा हुनुहुन्छ होइन, राम्रै फन्डहरू छ भने चाहिँ बिस्तारै ब्याङ्कमा पनि अब लसमा हुनुहुन्छ भने चाहिँ बिस्तारै एकुमुलेसन अथवा एभरेजिङको चाहिँ लगभग लगभग टाइम आइसकेको छ। ब्याङ्कलाई पनि यसो वाच गर्दा बेटर देखिन्छ है त एभ्रिवान।
अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्ट गरौँ। र त्योभन्दा अगाडि चाहिँ अब हामीले के याद गर्नु पऱ्यो भने भोलिको बजारमा यदि यो 2630 50को रेन्ज आसपासमा भोलि बजार सुरुमा के लेभलमा फल आएर यो लेभलमा आयो र लास्टमा बाउन्स ब्याक हुन खोज्यो भने चाहिँ तपाईँले होइन सस्तो हाइड्रोहरू जुन नबढेको हाइड्रो छ त्यसमा जाँदा बेटर हुनेछ, अथवा नबढेको स्टकहरूलाई चाहिँ पार्सली एकुमुलेसन जस्तै फाइनेन्समा एकदमै राम्रो करेक्सन आइसकेको छ, फाइनेन्सतिर पनि पार्सली इन्ट्री गर्दा बेटर देखिन्छ होइन। त्यसरी चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ र यो डिमान्ड एरियामा चाहिँ भोलिबाट आएको बेलामा चाहिँ पार्सली इन्ट्रीको लागि चाहिँ हेर्नु होला। अब चाहिँ बिस्तारै इन्ट्री गर्ने बेला चाहिँ भएको छ होइन। मैले यो लेभलमा हुँदा तपाईँलाई सेल गर्नु भनेको थिएँ र अस्ति पनि तपाईँलाई मैले सेल गर्नु भनेको थिएँ र अब चाहिँ बिस्तारै इन्ट्रीको लागि चाहिँ हेर्नु है भनेर चाहिँ मैले तपाईँलाई भनेको छु है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको रिप्लाईतर्फ जाउँ है त। एकेपिएल भन्नुभएको छ, एकेपिएललाई होल्ड गर्नु होला, सस्तो हाइड्रोमा मोमेन्टम आइरहेको छ। अब यो जेन्जी स्टकहरूले चाहिँ तपाईँले क्यास आउट गर्नु पऱ्यो है। अब धेरै नै घटिसकेको छ होइन, अबको एउटा राइजमा चाहिँ क्यास आउट गर्न सक्नुहुन्छ। हुर्जा हेरिदिनु पऱ्यो, 270मा एड गर्यो फेरि भन्नुभएको छ, ल एकदमै राम्रो हुर्जा होइन, एकदमै राम्रो मोमेन्टम आइरहेको छ। हुर्जा हामी हेर्छौँ भने हुर्जामा एकदमै राम्रो मोमेन्टम आइरहेको छ होइन। आज फेरि एड गर्नुभएको छ। अब हुर्जा हेर्नु त हाम्रो लगभग यो लेभलतिर बाई थियो होइन, हाम्रो हुर्जा पहिले योभन्दा अगाडि कतिमा बाई भएको थियो, 220को आसपास हाम्रो बाई भएको थियो होइन। अब फेरि बिस्तारै माथि गइरहेको छ भनेपछि हुर्जा एकदम राम्रो देखिरहेको छ। सप्लाई जोनलाई पनि ब्रेकआउट गर्नु सम्भावना धेरै छ। हुर्जामा एकदम राम्रो मोमेन्टम आइरहेको छ। हुर्जालाई तपाईँले एउटा राम्रो टार्गेट चाहिँ लिन सक्नुहुन्छ है त। सानबी एसएमएचएल बाई टार्गेट भन्नुभएको छ। एसएमएचएललाई चाहिँ वाच गर्नु होला किनकि यसको लकिङ खुलेको छ होइन। एसएमएचएल चाहिँ एउटा बटममा आएको छ, यसलाई चाहिँ तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। एसएमएचएल चाहिँ बिस्तारै एउटा राम्रो एउटा बिस्तारै होइन करेक्सन आइरहेको छ, एउटा चाहिँ यसलाई तपाईँले एकुमुलेसन गर्नुभयो भने चाहिँ राम्रो रिटर्न दिनेछ। बिएचएलको टार्गेट भन्नुभएको छ, बिएचएलहरू एकचोटि हामी बिएचएल अब बिस्तारै बढी नै रहेको छ, अझै वेट गर्नु होला। बिएचएलमा अझै एउटा राम्रो र्याली आउँछ होइन। धन्यवाद गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ, नमस्ते गुरु भन्नुभएको, thank you so much sir. अपिको sale target भन्नुभएको छ, अब बिस्तारै सस्तो हाइटमा मुभमेन्टमा आइरहेको छ, अब वेटै गर्नु होला। टिएसएचएल भन्नुभएको छ, एसआई प्यानल त अब मैले एक्जिट नै भनिरहेको छु अस्ति नैदेखिबाट, एलएससी वेटै गर्नु होला। एसजेसिएल फुल एनलाइसिस भन्नुभएको छ, एसजेसिएल हेरेर एकचोटि हामी एसजेसिएल हामी हेर्छौँ भने एसजेसिएल एकदम राम्रो देखिरहेको छ। एसजेसिएल चाहिँ अब बढ्नको लागि चाहिँ रेडी भएर बसिरहेको छ, एकदमै राम्रो छ, होल्ड गर्नु होला। माथि सेल गर्नेहरूले मार्केट अझै तल गर्छ भन्दै घटाउँछन् अनि फेरि यही हो भन्नुभएको छ। माथि सेल गर्नेहरूले अझै माथि सेल गरेर घट्ने होइन नि सर, मार्केटमा सेल गरेर हामीले सेल गर्दैमा मार्केट घट्ने, हामीले बाई गर्दैमा बढ्ने होइन नि त। हामी जस्तो सानो लगानीकर्ताले सेल गर्दैमा घट्ने, सेल बाई गर्दैमा बढ्ने भन्ने कहिले पनि हुँदैन होइन। त्यो भनेको तपाईँको रङ डिसिजन हो। मार्केटमा हामीले एउटा डिमान्ड सप्लाई एरिया हेरेर बाई सेल गर्नुपर्ने हुन्छ, स्टक हेरेर है। यसो प्यानल एक्जिटको लागि मैले तपाईँलाई अस्ति नै देखिबाट सधैँ नै भनिरहेको छु होइन। एमकेएचसी बाई सेल टार्गेट भन्नुभएको छ। एमकेएचसी हेरौँ एकचोटि हामी, एमकेएचसीमा हामी हेर्छौँ भने एमकेएचसीमा अब यसको के लकिङ सकिङ केही को फन्डा छ भने चाहिँ तपाईँले यसो वेट गर्नु होला बाइकको लागि है। धन्यवाद सर भन्नुभएको छ, thank you so much sir. IGI अनि इएचपिएलको टार्गेट भन्नुहोस् न भन्नुभएको छ। आइजिआई अनि इएचपिएल त अहिले पनि बटमै छ होइन। इएचपिएल तपाईँले वाच गर्न सक्नुहुन्छ, एक्युमुलेसन गर्न सक्नुहुन्छ, एउटा राम्रो टार्गेट चाहिँ यसले दिन सक्छ। अहिले पनि एउटा साइड जोन एकदमै करेक्सन आएको होइन, बटममा आएको छ, पार्सली चाहिँ हेर्न सक्नुहुन्छ। युएलएससीको सेलिङ टार्गेट प्रफिट छ भने बिस्तारै बुक गर्नु होला है। बिपिसिएल भन्नुभएको छ, बिपिसिएललाई होल्ड गर्नु होला, बिएचएललाई होल्ड गर्नु होला। पिएचएल एकदम बेस्ट हाम्रो पार्सली इन्ट्री भएको छ। एसजिएचसी 427को बाई छ, के गर्ने भन्नुभएको छ, होल्ड गर्नु होला, यसलाई होल्ड गर्नु होला है। टिटिएल कतिसम्म जाला भन्नुभएको छ, ल एउटा जेन्जी स्टक हामी हेरि नै हालौँ। टिटिएल कतिसम्म जाला भन्नुभएको छ। टिटिएल अब आउने भनेको यो रेन्जसम्म है। अब टिटिएल आउने भनेको यो एरियासम्म छ, यो एरियासम्म टिटिएल आउने छ। लगभग यही हो 800 होइन, 800देखि 800 लगभग यही 50को रेन्जसम्म आउन सक्छ। यो रेन्जतिर चाहिँ बिस्तारै हेर्न सकिन्छ। केकेएससी प्रफिट बुक गर्नु होला। एलबिबिएल किन्ने लेभलमा आउँदैछ। पिएचएल एकदम बेस्ट बाई जोनमा छ। वृद्धिमा खेलाडी लागिरहेको छ, वेट गर्नु होला। एसएसएचएल एकदम बेस्ट छ, पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एमएचएनएल फर बाई कस्तो होला भन्नुभएको छ। एमएचएनएल हेर्नु हामी एमएचएनएलमा के देखिरहेको छ। एमएचएनएल राम्रो छ है। एमएचएनएल यो एरियालाई रिटेस्ट गर्न आएको थियो होइन, यो एरियालाई रिटेस्ट गर्न आएको थियो। एमएचएनएलमा चाहिँ एकदम राम्रो देखिरहेको छ। अझै एउटा र्याली चाहिँ हामीले देख्न सक्छौँ है। घट्दाखेरि भोल्युम एकदम ड्राई आएको छ होइन। एमएचएनएल एकदमै राम्रो देखिरहेको छ। कुन सेयर किन्दा ठिक होला भन्नुभएको छ। सस्तो हाइडोहरू हेर्न सक्नुहुन्छ है। दिदी एकदमै राम्रो छ, होल्ड गर्नु होला। पिएसएलमा पार्सल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। लङ टर्म लागि कुमारी ब्याङ्क हेर्न सक्नुहुन्छ होइन, प्लेयरहरू लागिरहेको हुन्छ। सिल 305मा फाल्यो, ठिकै गर्यो कि बिगार्यो भन्नुभएको छ। सिल 305मा फाल्यो भन्नुभएको छ। सिलको त आज राम्रो मोमेन्टमा आएको थियो, सिल त बढेकै थिएन होइन। सिल चाहिँ अलिक चाँडै बेच्नुभएछ तपाईँले है। सिल 305मा फाल्नु भएछ, 328मा पुग्यो, अब बल्ल फाल्ने ठाउँमा आउँदैछ है सिलको फ्लोर सिट हेरेर। फाइनेन्समा होल्ड गर्नु होला। साहस ऊर्जा, साहस एकदम बेस्ट फन्डामेन्टल, वेट गर्नु होला होइन। जिबिआइएमई लङ टर्मलाई एकदम बेस्ट छ।
जिएलएच पनि एकदमै राम्रो छ, बिएचएल होल्ड गर्नु होला, रिदी पनि होल्ड गर्नु होला, एलइसी पनि होल्ड गर्नु होला, टिपिसीमा बिस्तारै प्रफिट बुकको लागि हेर्नु होला। स्वस्तिक वित्तको सेयर लङ टर्मको लागि ठिक हुन्छ कि हुँदैन भन्नुभएको छ। स्वस्तिक ठिकै हुन्छ है, माइक्रो फाइनेन्समा मुभ आएको छैन, बिस्तारै हेर्न सक्नुहुन्छ। लङ टर्म भन्दा पनि एउटा सर्ट टर्म अथवा मिड टर्मको लागि हेर्न सक्नुहुन्छ। साहस बाई गर्दा कस्तो होला भन्नु, साहस भनेको सर्ट टर्म भन्दा पनि लङ टर्मको लागि बेस्ट है। 30% रकम तिरेर सके जति सेयर किन्न पाइने सेभेनको मार्जिन निर्देशिकाले बजारमा कस्तो प्रभाव पर्ला भन्नुभएको छ। त्यही नै हो सर, गुड न्युजमा जहिले पनि एउटा सेलिङ अपर्च्युनिटी हुन्छ होइन। अब यो न्युज चाहिँ हाम्रो लागि एकदम बेस्ट हो, एकदम राम्रो हो, पक्कै पनि यसले केही न केही सुधार त ल्याउने नै छ मार्केटको लागि होइन। न्युज चाहिँ एकदमै गुड न्युज हो, पक्कै पनि भोलिबाट केही बेरमा मार्केटमा मुभ आउन सक्छ होइन। अब गुड न्युजमा जहिले पनि सेलिङ अपर्च्युनिटी आज पनि देख्नु नै भइहाल्यो होइन। गुड न्युजमा जहिले पनि मार्केट झरेकै हुन्छ, हाम्रो एक्सपेक्टेसन के हुन्छ, हाई हुन्छ, स्मार्टफोनले के गरिदिन्छ, मार्केटमा डाउनफल गरिदिन्छ, त्यस्तो हुनसक्छ। त्यही भएर अलि हामी अलर्ट चाहिँ हुनु पऱ्यो। न्युज आयो भन्दैमा आत्तिएर गएर किन्नु चाहिँ भएन 11 बज्ने बित्तिकै होइन। त्यही भएर त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने आजको लागि कमेन्ट यति नै रहेछ र तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिन्छ। र यदि तपाईँहरूलाई फेरि पनि मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर एकदमै कन्फ्युजन हुनुहुन्छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्छ भने जोइन गर्न सक्नुहुन्छ। र बजार अब एउटा डिमान्ड एरियामा आउँदैछ होइन, त्यस्तो आत्तिनुपर्ने अवस्था केही छैन। केस वानबाट फर्किन सक्ने सम्भावना एकदम धेरै छ। जुन हिसाबले गुड न्युजहरू आएको छ बजारमा त्यो हिसाबले चाहिँ केस वानबाट नै फर्किन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर पार्सली नबढेको स्टकहरूमा वाच गर्नुहोला, बढ्न बाँकी भएको स्टकहरूमा चाहिँ तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। एग्रेसिभ बाईमा चाहिँ नजानु होला होइन। बजारमा अलि मोमेन्टम छैन, त्यही भएर एग्रेसिभ बाईमा चाहिँ नजानु होला। एग्रेसिभ बाई गर्ने बेला पनि आउनेछ। अहिले चाहिँ हामी पार्सली थोरै थोरै गर्दै इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। अब चाहिँ बेच्ने भन्दा पनि वेट एन्ड वाचमै बस्दा बेटर देखिन्छ। अब हेरौँ भोलिको बजारहरूमा कस्तो मोमेन्टम आउँछ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।